सर्वप्रथम त मेरो तर्फबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। जो जुनसुकै देश कुना काप्चाबाट भए पनि यो भिडियोलाई नछुटाइकन हेरिदिनु होला अन्त्यसम्म। र भिडियो कस्तो छ लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज यो भिडियो विशेष हाम्रो देशको नयाँ नक्सा बारेमा छ। भारतले हाम्रो देशको नारी मनिशा कोइरालालाई के भनिरहेको छ यो सुनौ।
फिल्मों से मशहूर हुई अभिनेत्री मनिशा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है। नेपाली अभिनेत्री ने नेपाल के दावे को सही बताया है।
नेपाली विदेश मंत्री प्रदीप गयाली के ट्वीट का जवाब देते हुए मनिशा कोइराला ने ये भी बात कही है। सिर्फ इतना ही नहीं, उन्होंने इस मुद्दे पर चीन को भी पार्टी माना है।
दरअसल मनिशा कोइराला का अगर आप ट्वीट देखें तो बाकायदा उन्होंने कहा है कि जो दावा नेपाल की दरअसल मनिशा कोइराला का अगर आप ट्वीट देखें तो बाकायदा उन्होंने कहा है कि जो दावा नेपाल की कैबिनेट ने नए मैप के जरिए किया है वो ठीक है।
पार्टी माना है।
मनिशा कोइराला यही नहीं रुकी, वो तो आगे जाकर ये कह गई कि अच्छी बात है कि अब तीन देश मिलकर इस मुद्दे पर बात कर सकते हैं, तीन देश मत।
नेपालले नयाँ नक्सा जारी गर्दा मनिशा कोइरालाले त्यसको स्वागत गरेकी छिन्। यति बेला भारतीय सञ्चार माध्यमहरूले मनिषालाई विभिन्न आरोप लगाएका छन्। खाते हो भारतका, गीत गाते हो चीनका भनेर आरोप लगाएका छन् र मनिषाले पनि यसको जवाब ट्विटर मार्फत दिएकी छिन्। नेपालीहरू श्रम गर्न आएका छन्, स्वाभिमान बेच्न आएका छैनन् र आरोपको प्रतिकार गर्न हामी सबै नेपालीहरू एकजुट भएर लाग्नु पर्दछ। र मनिषा नेपाली नारी हुन्। मनिषाले आफ्नो क्षमता र कलाले आफ्नो अलग स्थान बलिउडमा अलग स्थान बनाएकी छिन् र भारतीय हस्तक्षेपको विरुद्धमा हामी सबै नेपाली संसारको जुनसुकै कुना भए पनि एकजुट भएर भारत र भारतीय मिडियाको यस्तो कदम विरुद्ध कडा प्रतिरोध गरेर भारतीय मिडियासम्म पुर्याउनु पर्दछ। चर्चित पत्रकार रवि लामिछानेले पनि मनिषालाई समर्थन गर्दै स्ट्याटसमा लेखेका छन्। मनिशा कोइरालाको एउटा ट्विटले यति धेरै पसिना कठै भारतीय मिडिया आफ्नो माटोको पक्षमा बोल्ने एउटा नायिकामाथि गालीगलौज यस्तो तल्लो स्तरसम्म उत्रिनु परेछ। र त्यसै गरी नेपाल सरकारले पनि कूटनीतिक माध्यमबाट हाम्रो मिचेको भूमि फिर्ता ल्याएर छाड्छौँ भनी बाचा गरेका छन्। त्यसै क्रममा आफ्नो नेपालका चलचित्रकर्मीहरूले पनि, थुप्रै कलाकारहरूले पनि आफ्नो समर्थन जनाएका छन्। त्यसै क्रममा इन्दिरा जोशीले पनि समर्थन जनाउनु भएको छ र हास्य कलाकार कुमार कट्टेल तथा राज समालले पनि समर्थन जनाएका छन्।